अब वासिङ सबैजनाको। अब चाहिँ टुर सबै सकिएर चाहिँ गाईघाटबाट करमगाछीबाट चाहिँ काठमाडौँतर्फ चाहिँ लागेको। अब चाहिँ दिएको गाडीमा चढेर काठमाडौँ हिँडेको है त साथीहरू। गाईघाटबाट गाडी हिँडिसकेको छ। बाटोमा भेट्नेछौँ है त। चिसो लागेछ गाईघाटतिर अलिअलि। यो चाहिँ कहाँ हो? सिन्धुली नै होला सायद। ए, खुर्कोटमा खाना खाइसकेर चाहिँ अब चाहिँ काठमाडौँतर्फ लागेको। सिन्धुलीमा खाना खाइसकेर चाहिँ खालि सिन्धुली खुर्कोटमा खाना खाइसकेर चाहिँ सिन्धुली पनि रहेछ खुर्कोट बिचमा खाना खाइसकेर चाहिँ अब काठमाडौँ लागेको। गाडीमा जानु लागेको है त हामी। भमिट आउन लागिरहेछ। यो चाहिँ अब काभ्रे भन्ज्याङमा आइपुग्यो। चटपटे खानु पऱ्यो, एकदमै भमिट आउनु लागेको छ, खाजा खान रोकेको छ। अब चाहिँ अब काभ्रे भन्ज्याङमा गाडी आइपुगेको छ है त। कस्तो छ? कफी खानु लाग्यो।
गेम जर्सी
कफी खानु लाग्यो। चटपटे। कौशलधार आइसकेको छ। काठमाडौँबाट आइपुगेँ। जहिले उल्टो बोल्छु है। काठमाडौँ आइसकेको छु। काठमाडौँ कौशलधार भर्खरै गरेर गाईघाटबाट 6 बजे हिँडेको, अहिले चाहिँ कौशलधार आइपुगिसकेको छु। अब एकछिनपछि चाहिँ म चारधारबाट चाहिँ नारायणटार पुग्नेछु है त साथीहरू। यात्रा ठिकै भयो। बिचबिचमा चाहिँ कता कता चाहिँ सुतेँ, म थाहै पाइनँ कहाँ पुगेको पनि। धेरै वर्षमै होला यो गाडी आएको, 3-4 वर्षै भइसक्यो। ठिकै भयो यात्रा।
4000को कुखुरा।
काठमाडौँबाट 21 गते हिँडेको, आज ठ्याक्कै फागुनको 1 गते फेरि काठमाडौँ पुनः आइपुगेको छु। काठमाडौँबाट खुर्कोट हुँदै खोटाङ हलेसी हुँदै उदयपुरको भर्लेनीमा पुगेको थिएँ 21 गते। अनि 22 गते बिहे सकेर 23 गते म फेरि पुनः खोटाङको कात्तिके मेरो माइती जन्मथलो पुगेको थिएँ। अनि त्यस पछाडि 3-4 दिन 5 दिनको बसाइपछि हिजो गाईघाट दाजुको घरमा झरेर अनि आज चाहिँ काठमाडौँ आइपुगेको छु। यो उदयपुरदेखिको खोटाङ अनि गाईघाटसम्मको कोसेलीहरू मेरो यो ठुली भदैनी वन्दनाले पठाइदिएको चाहिँ यो चाहिँ मेवा, यो चाहिँ लोकल मेवा असाध्यै मनपर्छ। यो चाहिँ काँचो छ, एक दुई दिनमा पाक्छ, यो खाने हो। अनि यहाँ लसुन छ, अनि त्यस पछाडि धनियाँ, यी लोकल धनियाँ एकदमै मिठो बास्ना आइरहेछ यो। अनि यहाँ चाहिँ सोप, अनि यो चाहिँ फेरि खोटाङबाट दिदीको छोरी राधाले यो चाहिँ सिन्कौली तेजपत्ता चाहिँ हालिदिएको छ। यो चाहिँ मिठो बास्ना आउँछ, त्यही भएर मलाई चाहियो भनेको थिएँ, हतार हतार टिपेर हाल्दैछिन्। यो पनि उतैबाट पठाएको गुन्द्रुक। अनि यो चाहिँ लोकल मह प्योर, यो चाहिँ केही मिसावट हुँदैन है हाम्रो उताको मह। अनि यहाँ चाहिँ जुनेलोको रक्सी र कोदोको रक्सी मिक्स छ। यो चाहिँ नानाले पठाइदिनु भएको थियो उदयपुरबाट। अनि यसमा अलिकति चलाएको थियो नि, त्यसमा चाहिँ थपिदिएको छ। यो चाहिँ कोदो, यो चाहिँ चिउरीको प्योर रक्सी है। यो चाहिँ राधाले दिदीको छोरीले पठाइदिएको। अनि यो पनि राधाले पठाइदिएको दिदीको छोरीले, यो चाहिँ टिम्बुर। अनि यो चाहिँ भदैनीले नै यो सँगै प्याज के अरे अदुवा पनि पठाइदिएकी छिन्। यो चाहिँ फेरि नानाले उदयपुरबाट भर्टेनीबाट नानाले हालिदिनु भएको दाल। अनि यो राधाले पठाइदिएको चाहिँ मकैको पिठो थेप्लो भात खानको लागि। अनि यो पनि राधाकै घरबाट यो दाल, सिमीको दाल, यो बोडी रहेछ। अनि यो चाहिँ माझा घरको काकीले पठाइदिनु भएको चाहिँ भटमास, मेरो प्यारो काकीलाई धन्यवाद। अनि यो पनि राधाले पठाइदिएको मकैको चामल है। यो चाहिँ चामल, यो चाहिँ पिठो, यसलाई चाहिँ थेप्लो भात पकाएर खानेवालामा छु म। अनि अब कोसेली त देखाउनु पऱ्यो नि होइन। अनि यो चाहिँ भदैनी वन्दनाले ऊ त्यो मेवासँगै यो पनि सिमी हालिदिएकी छिन्, एकदमै धेरै मिठो छ। अनि यो चाहिँ इस्कुसको जरा, यो चाहिँ खोटाङबाट दिदीको घरबाट, यो चाहिँ चण्डी छोराले खनेको, मैले चाहिँ रमित हेरेको। अनि यति धेरै खोटाङबाट बोकेर ल्याएको हेर्नु न, यहाँ त 5-7 केजी जति छ। यो चाहिँ हामी तिनजना बाँडेर खाने हो। अनि ल यस्तै छ है कोसेली खोटाङदेखि उदयपुरदेखिको काठमाडौँ आइपुगेको छ। ल अब मेरो यात्रा, मेरो आजको भिडियो चाहिँ यति नै हो, सकिएको छ। सबैलाई धेरै धेरै धन्यवाद यस्तो मिठो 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 खानेकुराहरू पठाइदिनु भएकोमा। यो चाहिँ म चुस्सो चुस्सो खान्छु, त्यही पनि पाहुनाहरू आउँदा दिन्छु। अनि त्यस्तै हो। ल सुखद रह्यो, रमाइलो रह्यो यात्रा। सबै मेरो आफन्तजनलाई, मेरो दिदीहरूलाई, अनि साथमा त्यो यो अवसर चुराउनलाई पुर्याउने मेरो भाइ एकेन्द्रलाई, सबैलाई धेरै धेरै धन्यवाद। मिठो सम्झना, माया। अहिलेको लागि बाई बाई सबैजनालाई है त। गुड नाइट पनि, बेलुका पनि भइसकेको छ। ल बाई बाई सबैजनालाई। बत्ती खासै राम्रो बलेको छैन।